पतञ्जलि जग्गा अनियमितता प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जना विरुद्ध विशेष अदालतमा बिहिबार मुद्दा दायर गरे पनि जग्गा खरिदमा जोडिएका पतञ्जलि कम्पनीका संरक्षक रामदेव, अध्यक्ष बालकृष्ण लगायतलाई मुद्दा नचलाएको भन्दै प्रश्न उठेको छ। अभियन्ता युवराज सफलले पतञ्जलि जग्गा अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत 93 जना विरुद्ध मुद्दा दायर गरे पनि पतञ्जलि कम्पनीका संरक्षक रामदेव, अध्यक्ष बालकृष्ण र दुई सञ्चालक सहित 4 जना विरुद्ध किन मुद्दा नचलाएको भन्दै उनले अख्तियारसँग सूचना माग गरेका छन्। सफलले रामदेव, अध्यक्ष बालकृष्ण लगायतलाई मुद्दा चलाउन नपर्नुको राय के छ भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सूचना माग गरेको बताएका छन्। उनले रामदेव र बालकृष्ण लगायतलाई मुद्दा नचलाइनाको कारण भए प्रमाणित प्रतिलिपि र कानूनी आधार सहितको प्रमाणित कागजात समेत आवश्यक रहेको भन्दै सूचनाको हक सम्बन्धी अधिकारको प्रयोग गर्दै पत्र दर्ता गराएका छन्। पतञ्जलि योगपीठका नाममा हदभन्दा बढी जग्गा खरिद बिक्री गरेर भ्रष्टाचार गरिएको भन्दै अख्तियारले दायर गरेको मुद्दामा कम्पनीका सदस्य शालिग्राम सिंहलाई प्रतिवादी बनाइँदा कम्पनीका अध्यक्ष बालकृष्ण र संरक्षक रामदेवलाई भने प्रतिवादी नबनाइएको भन्दै प्रश्न उठिरहेका बेला सफलले सूचना माग गरेका हुन्। कम्पनी रजिस्ट्रारको कार्यालयमा रहेको रेकर्ड अनुसार 64 साल असोज 20 गते पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाल नाम गरेको कम्पनी दर्ता भयो। कम्पनीको दर्ता नम्बर 84064065 रहेको छ। कम्पनीको स्थायी लेखा प्यान नम्बर 302752795 रहेको छ। नेपालको सरकारी कार्यालयमा दर्ता भएको कम्पनीको संरक्षकमा स्वामी रामदेव रहेका छन्। उनको ठेगानामा भनिएको छ, स्वामी रामदेव, शिष्य स्वामी शंकरदेव, पतञ्जलि योगपीठ, बहादराबाद, हरिद्वार, भारत। भारतीय पासपोर्ट नम्बर Z117901। त्यसैगरी नेपालमा दर्ता भएको कम्पनीको अध्यक्षमा पनि भारतीय नागरिक नै रहेका छन्। अध्यक्षको नाम ठेगानामा भनिएको छ, स्वामी बालकृष्ण, शिष्य स्वामी शंकरदेव, पतञ्जलि योगपीठ, बहादराबाद, हरिद्वार, भारत। भारतीय पासपोर्ट नम्बर Z1339050। नेपालमा जग्गा खरिद गर्ने प्रयोजनका लागि खोलिएको कम्पनीको सदस्य पनि भारतीय नागरिक नै छन्, जसको नाम हो महन्त राजेन्द्र दास, शिष्य महन्त गोपाल दास। उनको ठेगाना रहेको छ पञ्चायती अखडा, उदासीन, हरिद्वार, भारत। कम्पनी रजिस्ट्रारको कार्यालयमा सदस्य राजेन्द्र दासको भने पासपोर्ट नम्बर उल्लेख छैन। नेपालमा दर्ता भएको कम्पनीको चौथो सदस्य पनि भारतीय नागरिक नै छन्। उनी हुन् राजेन्द्र सिंह। उनको ठेगाना रहेको छ वेद भवन, वार्ड नम्बर 13, भारतीय पासपोर्ट Z8307610, पुरानो G30053007 नयाँ। कम्पनीका 5 जना सदस्य मध्ये नेपाली नागरिकता रहेका शालिग्राम सिंह भने प्रतिवादी बनाइएको छ। अख्तियारले कम्पनीका अध्यक्ष र संरक्षकलाई जोगाएर 5 जना मध्ये एकजना शालिग्रामलाई मात्रै प्रतिवादी बनाएको छ। उनका लागि अख्तियारले 3 छुट्टा छुट्टै अभियोग लगाएर बिगो र कैद माग दावी गरेको छ। अख्तियारको अभियोग पत्रमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाल र उक्त कम्पनीका मुख्य भई कामकाज गर्ने संस्थापक सदस्य शालिग्राम सिंहका लागि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 ले निर्देश गरे बमोजिम बिगो रु 51 लाख कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 दफा 17 र दफा 19 को उपदफा 2 को मतियार भई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 22 बमोजिमको कसुरमा कैद समेत माग गरिएको छ। यस्तै पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाल र उक्त कम्पनीका मुख्य भई कामकाज गर्ने संस्थापक सदस्य शालिग्राम सिंहका नाममा भ्रष्टाचार निवारण ऐन 2059 दफा 17 र दफा 19 को उपदफा 2 को मतियार भई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 22 बमोजिमको कसुरको दावी गर्दै भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 ले निर्देश गरे बमोजिम बिगो रु 18 करोड 58 लाख 50 हजार कायम गरी कैद सजायको माग समेत गरिएको छ। रामदेव र बालकृष्णको नेतृत्वमा रहेको कम्पनीले जडीबुटीको उत्पादन र वितरण गर्नेदेखि लिएर 12 वर्षसम्मका बालबालिकालाई शिक्षा दिने भन्दै कम्पनी दर्ता गराएको थियो। यसका लागि देशका विभिन्न ठाउँमा हजारौं बिघा जमिन चाहिने भन्दै उसले हदभन्दा बढी जग्गा खरिद गर्न पाऊँ भनेर भूमि सुधार मन्त्रालयमा निवेदन दिएको समेत खुलेको छ। सरकारी तथ्याङ्क हेर्दा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालका नाममा काभ्रेमा 815 रोपनी सहित काठमाडौँ उपत्यकामा 150 रोपनी, लमजुङमा 300 रोपनी, स्याङ्जामा 250 रोपनी, दाङमा 75 बिघा, चितवनमा 15 बिघा, धनुषामा 25 बिघा र बारा र पर्सामा 40 बिघा जग्गा कारोबार गरेको खुलेको छ। हरियाणा भारतमा जन्मिएका रामदेव विश्व प्रसिद्ध योग गुरु हुन्। उनले योग, प्राणायाम र आयुर्वेदको प्रवर्धन गर्दै भारतमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा योगलाई लोकप्रिय बनाएका छन्। उनी पतञ्जलि योगपीठका संस्थापक हुन् र पतञ्जलि आयुर्वेदका प्रमुख अनुहारका रूपमा चिनिन्छन्। रामदेवले आफ्ना योग शिविर, टेलिभिजन कार्यक्रम तथा सामाजिक अभियान मार्फत ठूलो संख्यामा अनुयायी बनाएका छन्। यस्तै आचार्य बालकृष्ण पतञ्जलि आयुर्वेदका अध्यक्ष तथा प्रबन्ध निर्देशक हुन्। नेपाली मूलका उनी पतञ्जलि आयुर्वेदका 94% सेयरधनी छन्। फोर्ब्सका अनुसार उनी भारतका अर्बपति व्यवसायी मध्ये एक हुन्। बालकृष्णले रामदेवसँग मिलेर पतञ्जलि ब्रान्डलाई भारतकै सबैभन्दा ठूला उपभोक्ता वस्तु कम्पनी मध्ये एक बनाएका छन्। पतञ्जलि आयुर्वेद सन् 2006 मा स्थापित कम्पनी हो, जसले आयुर्वेदिक, हर्बल र प्राकृतिक उत्पादनहरू उत्पादन तथा वितरण गर्छ। कम्पनीले स्वदेशी उत्पादन, योग र आयुर्वेदको प्रचारमा जोड दिएको छ, तर पतञ्जलि विवादमा पनि परेको छ। भारतमा पतञ्जलिले आफ्ना उत्पादनहरूलाई लिएर भ्रामक विज्ञापन, एलोपेथिक चिकित्सा प्रणालीको आलोचना तथा केही रोगहरू पूर्ण रूपमा निको पार्ने दावी गरेको आरोपमा विवादमा तानिएको छ। सुप्रिम कोर्टमा पतञ्जलि, रामदेव र बालकृष्ण विरुद्ध भ्रामक विज्ञापन तथा एलोपेथीलाई बदनाम गर्ने अभियोगमा मुद्दा दायर भएको छ। रामदेव र बालकृष्णले सर्वोच्च अदालतमा बिना शर्त माफी समेत मागिसकेका छन्। रामदेवले पतञ्जलिको सम्पत्ति आफू वा बालकृष्णको नभई देश र जनताको भएको दावी गर्ने गरेका छन्।